परमेश्वरको हातमा सबै कुरा छोडिदिनुहोस्। के तपाईँ चिन्ता, डर वा भविष्यको अनिश्चितताले थाक्नु भएको छ? हाम्रो जीवनमा साँचो विश्राम तब मात्रै आउँदछ जब हामी आफ्नो इच्छा र योजनाहरूलाई त्यागेर पूर्ण रूपमा परमेश्वरमा समर्पित हुन्छौँ। हामी अक्सर आफ्नै शक्तिले परिस्थिति नियन्त्रण गर्न खोज्छौँ, जसले गर्दा हामी थाक्छौँ। तर बाइबलले हामीलाई फरक बाटो देखाउँदछ, फरक तरिकाहरू देखाउँदछ र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। 1 पत्रुस 5:7। जब हामी सबै कुरा परमेश्वरको हातमा छोड्छौँ, हामी यो स्वीकार गर्छौँ कि उहाँ हामीभन्दा शक्तिशाली र कृपालु हुनुहुन्छ। छनौट तपाईँको र मेरो हातमा छ, कसको सेवा गर्ने, कसलाई चुन्ने। परमेश्वरमा भरोसा गर्नु एउटा सक्रिय छनौट हो। हामीले हरेक दिन यो निर्णय गर्नुपर्छ कि हामी आफ्नै बुद्धिमा चल्ने कि उहाँको इच्छामा चल्ने। आज तिमीहरूले कसको सेवा गर्ने हो सो आफै रोज, तर म र मेरो घरानाले भने परमेश्वरको सेवा गर्नेछौँ। यहोशू 24:15। साँचो समर्पण भनेको आफ्नो इच्छालाई परमेश्वरको इच्छासँग मिलाउनु हो, मिलान गर्नु हो। जब हामी उहाँको राज्य र उहाँको धार्मिकता पहिले खोज्छौँ नि, हाम्रो सबै आवश्यकताहरू पुरा हुनेछन्, पुरा हुँदै जानेछन्। जब परिस्थिति कठिन हुन्छ तब हाम्रो भरोसाको जाँच हुन्छ। दानियलका साथीहरू शद्रक, मेशक र अबेदनगोको हामी उदाहरण हेर्न सक्छौँ। उनीहरूले निर्धक्क राजालाई निर्धक्क भएर भने, हामीले सेवा गर्ने परमेश्वरले हामीलाई बचाउनुहुन्छ, तर यदि उहाँले बचाउनु भएन भने पनि हे महाराज, हामी तपाईँले बनाउनु भएको देवताहरूको अगाडि झुक्दैनौँ, दण्डवत गर्दैनौँ र सेवा गर्दैनौँ। उहाँमाथिको भरोसा परिस्थितिको आधारमा होइन, तर उहाँको अपरिवर्तनीय चरित्रको आधारमा हुनुपर्दछ। दाउदले जस्तै हामीले पनि यो भन्न सक्नुपर्दछ कि मानिसको हातमा पर्नुभन्दा परमेश्वरको हातमा पर्नु नै उत्तम छ, किनकि उहाँका करुणाका हातहरू महान छन्। उहाँको दाहिने हातले हामीलाई थाम्नुहुन्छ र विजय दिनुहुन्छ। परमेश्वरको हातमा सबै कुरा छोड्नु भनेको अल्छी हुनु होइन, तर उहाँको शक्तिमा भर परेर अगाडि बढ्नु हो। जब हामी पाप र संसारको मोह त्यागेर उहाँमा समर्पित हुन्छौँ नि, तब हामीले जीवनको मार्ग र अनन्त आनन्द प्राप्त गर्नेछौँ। आजै आफ्नो हृदयको ढोका खोल्नुहोस् र उहाँलाई भन्नुहोस्, प्रभु अब तपाईँले मेरो जीवन चलाउनु भएको होस्, तपाईँले मेरो जीवन लिनुभएको होस्। आदरणीय मित्र, तपाईँ यो भिडियो हेरेर यहाँसम्म आइपुग्नु भयो भने तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई मन पर्यो भने यो भिडियो लाइक, सेयर, कमेन्ट गरिदिनु भएको होस् र च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको होस्। म तपाईँलाई यो अनुरोध गर्दछु। आजको दिन तपाईँको एकदमै राम्रो रहेको होस्, आशिषित रहेको होस्। नमस्कार।